अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन, भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यी बजेटमा हामीले त्यो नीतिका साथ समेटेनौँ भने भोलि यो देशमा कोही पनि जीवित हुँदैन, यो देश कङ्क्रिटको सहर बन्छ, हामी परनिर्भर हुन्छौँ। एउटा उदाहरणका लागि हेर्नुहोस्, संसारको सबभन्दा बढी उत्पादन हुने भूमिमध्ये सुडान पर्छ, तपाईँ कतिपयलाई थाहा छ। तर आज सुडानमा भोकमरी छ। किन भोकमरी छ भने ठ्याक्क नेपाल जस्तै बनाइएको थियो पहिला, अहिले पनि बनाइँदैछ। किनभने सिर्फ भाषण गर्न जानेको छ त्यहाँका नेताहरूले, सिर्फ जातीय दङ्गा गर्न जानेको छ, सिर्फ कहाँ कहाँ विश्वका कुन कुन देशका सिद्धान्त ल्याएर जनतालाई थोपार्न जानेको छ, तर आफ्नो घरको अगाडिको जमिन प्रयोग गरेर टमाटर उत्पादन गर्न जानेको छैन। किनभने त्यो नीतिको कारणले गर्दा आज माटोको रोटी खाए भन्ने समाचारमा आउँछ, जहाँ संसारको सबभन्दा बढी उत्पादन गर्ने भूमि हो। कहाँनिर छ भूमि सुधार? काम चलाउ सरकार जिन्दाबाद भन्ने हामीले गाउँ गाउँमा पहिला भन्ने गरेका थियौँ। काम चलाउ सरकार जिन्दाबाद, कर्मचारीले।